नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरूले सहमति गरेका छन् 16 बुँदे र त्यो 16 बुँदे सम्झौतालाई जग मानेर अघि बढ्ने र छोटो विधिबाट संविधान जारी गर्ने भनेर अब संविधान सभा युद्ध स्तरमा अघि बढेको छ र त्यहाँ अब बहस पनि प्रारम्भ भएको छ। त्यसको पक्षमा विपक्षमा आफ्ना आफ्ना खालका मतहरू राजनीतिक दलहरूले राख्ने क्रम सुरु भएको छ र यसका बावजुद पनि अब मस्यौदा लेख्ने, छोटो विधिबाट संविधान निर्माण गर्ने र कम्तीमा पनि असार मसान्तसम्ममा यो मुलुकलाई संविधान दिने भनेर राजनीतिक दलहरूले अठोट गरेका छन्, क्यालेन्डर तयार पारेका छन् र यसरी अघि बढ्दाखेरि अब मुलुकले संविधान निर्माण गर्ने कुरा कति सुनिश्चित भयो अनि अहिले 16 बुँदे सम्झौता उनीहरूले जुन गरेका छन् त्यो कति बुद्धिमत्तापूर्ण खालको छ। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। स्वागत छ यहाँलाई।
नमस्कार।
धेरै निराशा थियो, फेरि यो प्राकृतिक विपद पनि यही बेलामा आयो, झन् अर्को पीडामाथि पीडा थपियो, दुःख पनि भयो, मानिसलाई पीडा पनि भयो, फ्रस्ट्रेसन भन्छन् नि त्यो पनि भयो। ठ्याक्क दलहरू मिलेर 16 बुँदे सम्झौता गरेपछि मलम लगाए जस्तो भएन घाउमा?
खै यो त मलाई त के लाग्छ भने यो 16 बुँदे दलका नेताहरूको अहिलेसम्मको उनीहरूको चरित्र अध्ययन गर्दा 16 बुँदे जुन चाहिँ नि अहिले सम्झौता यिनीहरूले गरेका छन् र त्यसलाई ऐतिहासिक पनि भनेका छन् कतिले त। नगि मलाई चाहिँ दुईवटा कुरा भन्न मन लाग्छ। एउटा, यी चारजना नेताले बसेर गरेका निर्णय सबै ऐतिहासिक नै हो भनेर अब भन्ने प्रचलन नै बसाए पनि हुन्छ।
यो जे गर्यो भने ऐतिहासिक भन्ने कि
जे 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 गरे नि ऐतिहासिक, यिनले जे काम गर्छन् त्यो ऐतिहासिक हो। चारवटा दलका नेता मिलेर बस गरेको काम सबै ऐतिहासिक,
यो 16 बुँदे सम्झौता चाहिँ ऐतिहासिक भन्ने लागेन त, महत्त्वपूर्ण सम्झौता चाहिँ हो,
पटक्कै होइन, पटक्कै होइन। कि यो तपाईँले होइन सम्झौता होइन। मुख्य कुरा के छ भने त्यो सम्झौताप्रतिको इमान्दारिता हुनु पर्यो पहिला त। उनीहरूको प्रतिबद्धता अनुसारको उनीहरूको चाहिँ के छ भन्दाखेरि व्यवहार अब त्यो अनुसार देखिनु पर्यो।
त्यो त अब परख गर्दै जाउँला।
होइन, परख गर्दा मैले भन्नु खोजेँ
तर अहिलेलाई चाहिँ उनीहरूले जुन 16 बुँदे सम्झौता गरे नि त्यसले एउटा राम्रो पोजिटिभ सन्देश दिएन।
पोजिटिभ जाँदैन। हेर्नुहोस्, तपाईँले यो फास्ट ट्र्याकबाट गर्ने भन्नुभयो, म के भन्छु भने हाटुटमा गरिरहेको सम्झौता हो यो। यत्रो भूकम्प आएको छ है। अब पत्र पत्रिका हामीले पढेअनुसार सरकारलाई अन्तर्राष्ट्रिय उसले त्यति पत्याइराखेको अवस्था पनि छैन। अहिले अब यो अन्तर्राष्ट्रिय सम्मेलन यहाँ हुँदैछ र केही न केही कुरा गर्नु चाहिँ हामी एक छौँ भनेर त देखाउनै पर्छ भन्ने हिसाबबाट यो गरेको अनुभूति चाहिँ नि मलाई लागिरहेको छ।
मतलब
मलाई त्यो अनुभूति किन लागिराख्या भन्नुहुन्छ भने भन्नुहोस् न, यो अहिले ऐतिहासिक भनेर जुन शब्द दियो मलाई त्यो नै एउटा त्यो शब्द नै मलाई चाहिँ के छ भनेदेखि एउटा बडा चाहिँ त्यो यो प्रसङ्गमा भद्दा शब्द भन्छु म त्यसलाई।
अब होइन ठिक छ, त्यो त जसले शब्द प्रयोग गर्यो त्यसैले व्याख्या गर्यो त्यसको, तर कम्तीमा त्यो सम्झौता गर्ने हो भने ऐतिहासिक चाहिँ भनेको छैन होइन सर?
किन यो होइन, त्यहाँ लेखेका छैनन् तर नेताले भाषण गरेका छैन क्या। त्यहाँ लेख्नु एउटा कुरा हो, भाषण होइन, सुन्नुहोस् न, नेताले बोलेको कुरा त तपाईँको एउटा त्यो ओजपूर्ण होस् न, ओजपूर्ण हुन नेता भनेपछि त अनि पो उसको ओज बढ्छ कि
भाषण त अनेक गर्छन् नि नेताहरू, त्यो त तपाईँ त्यसरी भन्यो भने त हामी अलिक समस्यामा पर्छौँ कि अलि अस्ति एउटाले अर्कोलाई पागल भन्यो, अर्कोले अर्कोलाई पागल भन्यो, एकछिनपछि प्रधानमन्त्रीको चाहिँ प्रस्ताव गरे।
होइन? होइन, हामी कै हो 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 यिनको बोलीमा लगामै नभएका नेताहरू, आफ्नो वचनबद्धतामा कहिले चाहिँ गम्भीर नभएका नेताहरूबाट भएको यो सम्झौता हो, यो सम्झौता हो। त्यस कारणले मैले भन्नु खोजेँ
त्यसभए यसले कुनै त्यस्तो सकारात्मक सन्देश दिँदैन।
होइन, सकारात्मक सन्देश दिँदैन भन्ने कुरा त केबाट देखिरहेको छ नि अहिले नै तपाईँको त्यो एउटा चाहिँ बहुलवाद राख्ने विषयमै शब्दमा नै तपाईँको कति किचलो भयो, चारजना नेताहरू चाहिँ क्यामेरा सामु आएनन्, अरू चाहिँ उसले चाहिँ अरू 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 चाहिँ नेताहरूले चाहिँ के छ भने त्यसलाई चाहिँ पाठ गरे भन्ने कुरा त जगजाहेर छ नि बाबा। त्यस कारणले मैले भन्नु खोजेको कुरा
त्यो बहसपछि त हो नि होइन, बहसपछि न एउटा टुङ्गोमा पुग्ने हो।
हो। टुङ्गोमा पुग्यो त चारजना नेताले सँगै बसेर त्यत्रो एक ठाउँमा सही गर्न सक्ने नेताहरू चारजना एकै ठाउँमा बसेर एउटा फोटो खिच्न किन सकेनन् भने मैले त्यति मैले सानो सानो सामान्य मान्छेले पनि विचार गर्ने कुरा मैले त्यो मात्रै भन्न खोजेको हो।
यसको मतलब चाहिँ के त, त्यो 16 बुँदे सम्झौता उनीहरूले जुन गरे यो पालना गर्नको लागि उनीहरू इमान्दार छैनन् भन्ने तपाईँको टिप्पणी हो
होइन, सुन्नुहोस् न कुरा, तपाईँले हेर्दै जानु होला यो कति लफेडाहरू यसमा पर्छ, यसमा लफेडा कति पर्छ भन्ने कुरा त हामीले हेर्दै जानुपर्ने अवस्था छ। मैले के कुरा भन्न खोजिरहेको छु भने
होइन? त्यसो भएदेखि चाहिँ असार मसान्तसम्ममा यही सहमतिको जगमा गएर हामी संविधान जारी गर्छौँ भन्ने उहाँहरूको जुन क्यालेन्डर अहिले तत्काल नयाँ बनाएको छ नि
होइन, होइन, मैले तपाईँलाई पटक पटक भनिरहेको छु, नेपाली जनताले 4 वर्षको लागि भोट हालेको, उनीहरूले माघ 8 गतेसम्मै बनाउँछु भनेर पनि त भनेकै हो नि, होइन?
भने
हामीले त के हो भनेदेखि यिनीहरूको विगतको क्रियाकलापलाई हेरेर यिनीहरूले भविष्यमा के गर्छन् भनेर आकलन गरेन हो, गरेर देखाउन् न, ठिक छ। तर फेरि अर्को कुरा के हो, फेरि महत्त्वपूर्ण कुरा, संविधान आउँछ आउँदैन, यो मितिभित्र दिन्छन् कि दिँदैनन्, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो, नेपाली जनतालाई चित्तबुद्धो संविधान आउँछ कि आउँदैन। या यहाँ कुरा कस्तो किसिमको स्थिति छ
नेपाली जनता भनेर तपाईँले कोष्ठभित्र राख्नुभयो कि
होइन, म तपाईँलाई बताउँछु। नेपाली जनता भनेको मैले नेताहरूले भने जस्तो नेपाली जनता भनेको छैन मैले।
त्यही त एउटा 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 नेपाली जनता तपाईँले पनि एउटा स्केच बनाएर राख्नु भएको छ कि भनेर नि।
यो जसले होइन, नेपाली जनता भनेको के हो भने यतिसम्म त ठिकै हो भन्ने कुरा। जस्तै गरौँ न, नेपाली जनताले के खोजिएको छ भन्दाखेरि नेपालमा एउटा संविधान होस्, त्यो संविधान अनुसार राजनीतिक व्यवस्था राम्रोसित परिचालित होस्, देशमा शान्ति सुरक्षा आदि इत्यादि कुराहरू चाहिँ त्यो सरकारले चाहिँ गरोस् भन्ने कुरो चाहिँ छ। मैले तपाईँलाई अहिले भन्नु खोजेको कुरा के हो भनेदेखि अब यो जुन किसिमको सहमति यिनीहरूमा भइराखेको स्थिति छ, त्यो सहमतिले नेतालाई सुरक्षित गर्ने उद्देश्यबाट यो सबै कुराहरू भइराखेका छन्। अहिले भइरहेका नेता जो छन् तिनीहरूले आफूलाई सुरक्षित गर्ने किसिमको चाहिँ संविधान, जस्तै तपाईँलाई भन्नुहोस् न,
अनि जस्तै सोह्र बुँदेमै प्रवेश गरौँ न, सोह्र बुँदेमा प्रवेश गर्दाखेरि तपाईँलाई कुन चाहिँ मुद्दा चाहिँ खोटपूर्ण लाग्यो र त्यसले चाहिँ जनताको हित संरक्षण गर्दैन भन्ने लाग्छ र नेताको चाहिँ हित संरक्षण गर्छ जस्तो लाग्छ?
हेर्नुहोस्, सुन्नुहोस्, तपाईँलाई एउटा बताउँ, समानुपातिक निर्वाचन पद्धति एउटा यसमा अलिकति एउटा अब्जेक्टिभ भएर सोद्धाखेरि पहिलाको चाहिँ निर्वाचित भन्दा अहिले यिनीहरूले प्रस्ताव गरेको निर्वाचितको सङ्ख्या बढी छ, त्यसलाई म त्यसलाई नेगेटिभ त्यति बढी नेगेटिभ भन्दिनँ, तर त्यो के का समानुपातिकै त्यो यो किसिमबाट प्रतिनिधि सभा भन्नुहोस् या त लोवर हाउसमा त्यो प्रतिनिधि त्यो समानुपातिक सदस्यहरू राख्नुपर्ने कारणै के पर्यो भने मैले भन्नु खोजेँ, किनभने हो त किन लोवरलाई चाहिँदैन, अप्पर हाउसमा तपाईँको समानुपातिकबाट आउनुलाई त अप्पर हाउसमा गरे आए भइहाल्थ्यो नि।
ए समानुपातिक लोवर हाउसलाई चाहिँदैन। त्यो फेरि यस्तो नि रह्यो नि, फेरि त्यो लोवर अप्पर हाउस चाहिँ राष्ट्रिय सभा त्यो चाहिँ नि फेरि त्यो एउटा चाहिँ पहिला खुब टिप्पणी भयो नि जति बेला राष्ट्रिय सभा चल्तीमा यो चाहिँ सिनियर सिटिजन क्लब जस्तो भयो भन्ने भयो, पछि यो चाहिँ नि सेरेमोनियल भन्ने पनि भयो।
मैले किन यो यसरी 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 हेर्नुहोस् तपाईँले, हामी 47 सालको संविधान आउनुपर्छ भन्ने मान्छे म होइन, किन राजतन्त्र गइसक्यो, राजतन्त्र गइसकेपछि तर 47 सालको संविधानको अत्यन्त महत्त्वपूर्ण कुराहरूलाई त यो सम्झौताले चाहिँ के छ एड्रेस गर्न सक्नु पर्थ्यो।
त्यो दुवै आक्षेपबाट जोगिनको लागि हो कि?
जस्तै प्रधानमन्त्री त्यो बेला प्रतिनिधि सभाको सदस्य नभएको प्रधानमन्त्री वा सभामुख हुनै सक्दैन थियो। हगि 47 सालको संविधानमा जनताबाट प्रत्यक्ष रूपमा चुनिएको लोवर हाउसको सदस्य भएपछि मात्रै त्यो मान्छे प्रधानमन्त्री हुनुको निमित्त योग्य हुन्थ्यो। अब अहिले समानुपातिकबाट पनि प्रधानमन्त्री हुनु, अहिलेको विगतको अभ्यासलाई हेर्ने हो भने त 26 जनाबाट पनि मान्छे लिएर आएर चाहिँ प्रधानमन्त्री बनाए होइन। गिरिजा प्रसाद कोइरालाले नै तपाईँको चाहिँ के छ समानुपातिकबाट पछि सभासद हुनुभयो। अब यसको दुरुपयोग कसरी हुन्छ र समानुपातिकमा नै तपाईँको चाहिँ के समानुपातिकै रोल सबभन्दा बढी हुन्छ र जनप्रतिनिधिहरू जो छन् जनताले प्रत्यक्ष रूपमा भोट हालेर चाहिँ चुनिएका मान्छेहरू उनीहरूको चाहिँ जुन चाहिँ किसिमको स्थिति हुन्छ त्यो समानुपातिक कमजोर बन्छ। त्यस कारण मेरो भन्नुको कुरा के हो भने अब एक थरी मान्छे पार्टीले टिपेर लिएर आएका मान्छेहरूलाई समानुपातिकमा राखिसकेपछिको अवस्थामा त अब त्यो टिपेर लिएर आएको मान्छेलाई जसले टिप्छ त्यो मान्छे पनि त्यहीभित्र आउँछ नि त। मैले भन्नु खोजेको कुरा यति मात्रै हो, प्रधानमन्त्री भनेको जनताबाटै चुनिएर आउनुपर्ने व्यक्ति हुनुपर्ने ठाउँमा समानुपातिक भने त त्यो चाहिँ चुनेर आएको भनेर टेक्निकल्ली तपाईँले जति कुरा भनेर भने पनि
त्यसो भएदेखि त एमाले प्रस्ताव राखेको थियो नि होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर डाइरेक्ट त्यो प्रोसेसमा गयो भए राम्रो थियो।
हेर्नुहोस् न, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नु र प्रत्यक्ष निर्वाचित बरु राष्ट्रपति नै भने आयो हुन्थ्यो नि होइन। किनभने आखिर चाहिँ तपाईँको संसारमा धेरै चलेको त प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै थियो। हालाकि मैले के भन्नु, म संसदीय व्यवस्थालाई यो देशको लागि
होइन, मतलब चाहिँ के भन्दाखेरि राष्ट्रपति या प्रधानमन्त्री जोसुकै भए पनि प्रत्यक्ष निर्वाचित भए अझ राम्रो हुन्थ्यो।
हो त प्रत्यक्ष निर्वाचित भन्नु खोज्या एउटा संसदीय दलको नेता त्यो मात्रै हुनसक्छ जो लोवर हाउसको मेम्बर हुन्छ, लोवर हाउसको इलेक्टेड मेम्बर हुन्छ।
मात्रै भएको भए पनि त सब हेर्नु, सबै यो हामीले सबै कुरा बुझेका छौँ, विगतको अनुभव हामीले राम्रोसँग हेरेका छौँ।
इलेक्टेड त समानुपातिक पनि इलेक्टेडै हो।
र मैले हो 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 त्यो हो ठिक छ।
निर्वाचन प्रणाली मध्येको एउटा प्रणाली त्यो पनि हो जसलाई निर्वाचन आयो, हाम्रो निर्वाचन आयो
त्यसो हो भने सबै समानुपातिक गराए भए पनि त हुन्थ्यो नि, न हाँसको चाल न बकुल्ला चाल के भन्छ नि, त्यस्तो किसिमको स्थिति आयो। मैले भन्न खोजेको कुरा यसले यस्तो किसिमको कन्स्टिट्युसनबाट तपाईँको चाहिँ यो संसद बन्यो भने त्यसको रिपर्कसन के के हुन्छ भन्ने कुरामा नेताहरूले कति छलफल गरे? छलफल त हुनु पऱ्यो नि त, छलफल हुनु परेन। नेताहरूले यो कारणले भन्दाखेरि समावेशी हो, समावेशीको सिद्धान्तलाई त म भित्र हृदयदेखि नै म चाहिँ सम्मान गर्छु। तर समावेशी भने मतलब चाहिँ के भनेदेखि त्यसरी चाहिँ उसबाट डाइरेक्टली इलेक्टेड नभएको व्यक्तिलाई त्यहाँ चाहिँ चुन्ने भन्ने होइन। त्यसलाई मैले त्यही भएर भन्दैछु, विरोध पटक्कै छैन,
होइन। अलि विरोधाभासपूर्ण हो। अब होइन, अब समावेशी स्वीकार्छु भन्नुहुन्छ तपाईँ, अनि फेरि समानुपातिक चाहिँ कसरी समावेशी गर्ने त?
होइन। यसो हो, समावेशी त जुन जाति आदि इत्यादि तपाईँको चाहिँ पहिला कुरा मैले पहिलादेखि भने पहिला कुरा राजनीतिक दलहरूले समावेशी हुनुपर्छ। पहिलो कुरा राजनीतिक दलहरू समावेशी हुने हो भने त्यसपछि डाइरेक्ट इलेक्सनबाट आउने पनि समानुपातिकमा मोर अर लेस आउँछन्। हेर्नुहोस्, किनभने त्यहाँ त त्यही अनुसारको चाहिँ टिकट दिने ओर्ने सारा व्यवस्था हुन्छ नि त।
यसमा सिधा यसो भन्नु त, तपाईँको आशय मलाई यस्तो हो कि जस्तो लाग्यो। त्यो समानुपातिक निर्वाचनमा चाहिँ अहिले जुन प्रणाली अन्तर्गत चुनिएर आए त्यसबाट जो धेरै बिक्री भए, खरिद बिक्री भए, खल्तीबाट आए, नेताका मान्छे भए, राम्रोभन्दा आफ्नो हाम्रो मान्छे भए भन्ने अलिकको जुन चर्चाको विषय छ त्यही कुरालाई तपाईँले चाहिँ इन्डिकेट गर्नु खोज्नु भयो।
हो, एउटा त त्यो पनि हो, तर त्यो कुरा त्योभन्दा महत्त्वपूर्ण एउटा कुरा भन्दैछु। हाम्रो देशमा एब्सोल्युट मेजोरिटी भएको सरकार कहिले आउला? हेर्नुहोस्, इन्डियामा कति वर्ष लाग्यो एब्सोल्युट मेजोरिटी, अहिले मोदी कति वर्षपछि मोदीको सरकार बन्यो। हामीले अघि मैले कुरा गर्दै थिएँ, यो देशमा स्थिर सरकार, राजनीतिक रूपमा स्टेबल गभर्मेन्ट, एउटा कार्यकालमा चुनिएपछि अर्को कार्यकालसम्म त्यसले निर्वाध काम गर्न पाउने त्यो अवस्था आउनुपर्छ। तर यहाँ त के हुन्छ भनेदेखि तपाईँको अब समानुपातिक र चाहिँ प्रत्यक्ष गर्दाखेरिको मेजोरिटी कसै पनि आउँदैन। त्यस कारणले यो त के भने यो मुलुकलाई अस्थिर,
यो निर्वाचन प्रणाली भनेको चाहिँ यसले बहुमत कसैलाई दिँदैन।
बहुमत कसैलाई पनि दिँदैन। त्यसले गर्दा तपाईँको समस्या आउँछ।
यहाँनिर दुई खालको समस्या देखियो नि होइन, कि अब समानुपातिक प्रणाली राख्नुपर्छ भन्ने सवालमा एक थरी राजनीतिक दलहरूको रुझान, प्रत्यक्ष निर्वाचन प्रणालीबाटै आउनुपर्छ लोवर हाउस भन्ने एक थरी मत त राखे नि त, को कति अड्यो अथवा के हो आफ्नो ठाउँमा छ।
हो हो एकचोटि हो, राख्यो, हो
सँगै स्थिरताको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भनेर फरक फरक मत राख्ने राजनीतिक दलहरू पनि थिए नि त होइन।
थिए थिए थिए।
अब यो स्थिरताको लागि यो बाटो नअपनाइकन कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाइने भनेर अहिले जुन क्लज राखिएको छ नि, यसले अलिकति स्थिर गराउनु पर्यो।
हेर्नुहोस्, एउटा कुरा नि, त्यो कुरा पनि कति व्यवहारिक हुन्छ हाम्रो जस्तो देशमा। यहाँबाट प्रधानमन्त्रीले चाहिँ लाई चुनेको के 6 महिनाभित्र सडक आन्दोलन गरेर ल राजीनामा दिए भनेर भन्न पाउने कि नपाउने? यहाँ समस्या छ के पाउनु। टेक्निकल्ली त उसले अविश्वास प्रस्ताव राख्न पाइएन 2 वर्षसम्म, तर सडकमा चाहिँ मान्छेलाई चाहिँ के चाहिँ भड्काउनुका लागि त यहाँका दलहरू त बडा चाहिँ तपाईँको माहिर छन्, कामै गरिदिँदैन, सडक सधैँ सडक चाहिँ तताइराख्ने, किन जबरजस्ती तपाईँले त्यो काम गर्न थाल्नुभयो भने हो।
दलीय गतिविधि त गर्न पाउनु पाएन फेरि।
एउटा बरु यो कुरा गरे भए हुन्थ्यो। त्यो के कुरा हुन्थ्यो भने अविश्वासको प्रस्ताव राख्दाखेरि जसको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने हो त्यसको विकल्पमा अब यसको भन्दा पछाडि यो अविश्वास प्रस्ताव पास भइसकेपछि प्रधानमन्त्री यो हुन्छ, एउटै प्रस्तावबाट कको विरुद्ध अविश्वासको प्रस्ताव लाँदाखेरि अब ख यो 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 यसलाई हटाएर यो प्रधानमन्त्री हुन्छ भने एउटै प्रस्तावबाट जाने व्यवस्था भएको भए बरु बरु को आउने त यहाँ त दुईवटा समीकरण हुने भयो, एउटा सरकार ढाल्ने समीकरण हुन्छ, अर्को बनाउने समीकरण हुन्छ।
अब को आउने भन्ने कुराको बारेमा पहिले निश्चितता, अर्को बनाउने छ।
हेर्नुहोस्, अब यो समस्या जुन चाहिँ नि
यो मतलब चाहिँ के भन्दाखेरि यो अब तपाईँलाई मैले चाहिँ हटाउनु पर्यो सरकारबाट भने अविश्वास प्रस्ताव लिएर जाँदाखेरि अबको प्रधानमन्त्री फलानु भन्ने पनि मैले लानु पर्यो।
हो भनेर फलानामाथि चाहिँ अविश्वासको प्रस्ताव पारित गरी हामीहरूले पत्याएको फलानु व्यक्ति प्रधानमन्त्री होस् भन्ने बरु विषयमा बरु अभ्यास गरेको भए त्यो बढ्ता चाहिँ के छ त्यसले स्थायिता दिन्छ।
2 वर्षको क्लज पनि ठिकै छ
ठिकै छ भन्ने भन्दा नि मैले भन्नु खोजेँ नि, अब अविश्वासको प्रस्ताव पास भयो के पास भएन, अब चाहिँ नि हामीले अब बोल्नु हुँदैन भनेर भन्ने त हुँदैन।
होइन, त्यसमा अझ एउटा थप्नु
ल फलाना प्रधानमन्त्री राजीनामा दे, फलाना देशै छोड भनेर नारा लगाउन प्रशिक्षित कार्यकर्ता र त्यसलाई चाहिँ गाइड गर्ने नेताहरू त यिनै हुन्। फेरि हेर्नुहोस् त, मैले भन्नु खोजेँ नि, म जहिले पनि किन यो कुरा यिनीहरूमाथि विश्वास गरिरहेको छु भने यिनीहरूको अहिलेसम्मको चरित्रलाई हेरेर
त्यसभएदेखि ए माओवादीले चाहिँ यो शासकीय स्वरूपको सन्दर्भमा जुन रिजर्भेसन राखेको छ, हाम्रो फरक मत छ भनेर, त्यो ठिकै रहेछ है। त्यसो
होइन।
एउटा कुरा हेर्नुहोस्, म पहिला कुरा के कुरा गर्छु भने संसदीय व्यवस्था जुन चाहिँ नि 47 सालको संविधानले पनि संसदीय व्यवस्था भनेको छ नि, त्यो संसदीय व्यवस्था त्यस अनुरूप नै हाम्रो लागि राम्रो हो। अहिले संहिताको कुरा पछि जोडिएको कुरा हो है। त्यो किसिमबाट हामीले काम गऱ्यौँ भनेदेखि एउटा कुरा के छ भने फेरि राष्ट्रपति प्रणालीमा एउटा डेन्जर कुरा के हो भनेदेखि एउटा कि त्यो चाहिँ डिक्टेटर कुनै पनि बेला हुनसक्छ। त्यसले भन्नुहोस् न, सर्वोच्च अदालतको न्यायाधीशलाई बर्खास्त गरिदियो, त्यसपछि आफ्नो मनपरी कुरा गर्यो भने के हुन्छ? त्यस कारणले गर्दा यो देशको लागि राष्ट्रपति शासन होइन, चाहिने चाहिँ संसदीय व्यवस्था नै हो, संसदीय व्यवस्था हो।
ए चाहिने चाहिँ संसदीय व्यवस्थै हो, तर त्यो संसदीय व्यवस्थाले
तर त्यो संसदीय व्यवस्थालाई नै लागू गर्ने थियो भने एउटा मेरो भनाइ, हामीले 47 सालको संविधानले जुन जुन कुरा हामीले अभ्यास गऱ्यौँ त्यो अभ्यासमा कहाँ कमी कमजोरी भयो र अब कसरी सुधार गर्नुपर्छ भनेर पो जानुपर्थ्यो।
स्थिरता दिएन नि त्यसले सरकारमा।
मैले भन्नु खोजेँ कि
त्यसमा अलिकति सिकेर केही कुरा राखेको छ कि छैन जस्तो लाग्छ।
खोइ मलाई त त्यहाँ भएको कुरा पनि राखेन, सिक्ने त के कुरा राखेर मैले भने नि प्रत्येक
हिजो यहीँ देव गुरुङसँग म कुरा गर्दै थिएँ, उहाँले भनिदिनुहुन्थ्यो कि यो मूलभूत रूपमा 47कै पेरिफेरीको संविधानको मसौदा आउँदैछ, सम्झौता 16 बुँदे त्यही ढङ्गको छ, त्योभन्दा एक इन्च दायाँ बायाँ गएको छैन, केवल राजाको ठाउँमा राष्ट्रपति मात्रै रहे भन्दै थियो।
होइन, त्यो देवगुरुङजीको त दर्शन नै छुट्टो छ हेर्नुहोस् है। उहाँको दर्शनै उहाँहरू त तपाईँको चाहिँ नि प्रचण्डसित नै मिल्न नसकेर छुट्टिनु भएको पार्टीको मान्छेहरूको कुरा उदाहरणले कुरा पर्याप्त हुँदैन। मैले भन्नु खोजेको कुरा के हो भने
होइन, तपाईँले चाहिँ 47को केही पनि सिकेनन् भन्ने कुरा, उहाँले 47 भन्दा एक इन्च पनि दायाँ बायाँ गएन भन्ने कुरा,
हो, ए बुझेँ होइन, 47 सालका सबको संविधानका धेरै कुराहरू हामीले यसमा चाहिँ समेट्न सक्थ्यौँ क्या। मैले जस्तै उदाहरण नै तपाईँलाई मैले दिएँ नि, प्रधानमन्त्रीको चाहिँ प्रतिनिधि सभाको सदस्य निर्वाचित सदस्य मात्रै प्रधानमन्त्री हुन पाउने डाइरेक्ट इलेक्सनबाट होइन।
त्यसो गर्दाखेरि त्यो समानुपातिकलाई चाहिँ अलिकति ह्युमिलेट गरे जस्तो हुँदैन?
मैले त मेरो होइन, त्यसो होइन, समान हो, त्यो समानुपातिकबाटै अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रधानमन्त्री जो होला नि, यो देशमा राजनीतिक रूपमा बढ्ता तानातान भइराखेको स्थिति छ। हेर्नुहोस्, भूकम्पले पनि त्यस्तै छ, भौगोलिक स्थिति हाम्रो यस्तै छ हेर्नुहोस् है। युरेसियन प्लेटो र तपाईँको चाहिँ डेक्कन प्लेटो तपाईँको चाहिँ टक्कर खाइरहेको छ, राजनीति पनि त्यस्तै छ हेर्नुहोस्। र तानातानमा र टकरावटमा तपाईँको के हुन्छ भने समानुपातिकको मान्छेलाई फलानालाई प्रधानमन्त्री बनाउनुको निमित्त भयो भनेदेखि हामीलाई हुन्छ भन्ने पनि त धेरै तपाईँको चाहिँ मित्र शक्तिहरू होला
खोट चाहिँ नि समानुपातिकमै देखिराख्नु भएको छ तपाईँ, तर त्यसलाई अलिकति मद्दत गर्ने, बल पुर्याउने, त्यसलाई अझ राम्रो बनाउने पद्धति टुल्सहरू पनि छन्।
होइन। खोट होइन, त्यो टुल्सहरू के के छन् तपाईँको दिमागमा के के छ र के कुरोलाई टुल्स भन्न लाग्नु भएको छ त्यो मलाई थाहा छैन। तर मेरो भनाइ चाहिँ समानुपातिक हुनुपर्छ, समावेशी पनि हुनुपर्छ, तर प्रधानमन्त्री र सभामुख जस्तो पद जनताबाट चुनेर आउनु पर्यो र एउटै हाउसमा दुई थरीलाई राख्नु हुँदैन।
होइन, मेरो चाहिँ होइन, मैले बुझेँ तपाईँको कुरा, तर मैले अझ एउटा आशंका गरेको, तपाईँ अब निकै राम्रो बुझ्नुहुन्छ नि त कानुनको भाषा, संसारको अध्ययन गर्नुभएको छ, त्यो सभासद सांसद भनौँ न, भोलि त सांसदै होला नि त, अथवा माननीय होला नि, विधायक होला नि, के होला नि, त्यो क र ख श्रेणीको हुँदैन भने त्यसो भए
हेर्नुहोस् होइन, अहिले भइरहेको छैन। म त्यही अहिले क ख ग श्रेणीको छ, अब ग श्रेणीको पनि त्यहाँ पनि क ख ग नै हुन्छ हेर्नुहोस्, त्यहाँ मनोनित पनि भइहाल्छन्। जस्तै इन्डियामा, मैले इन्डियाको सबै कुरा लिनु खोजेँ होइन, इन्डियामा राष्ट्रपतिबाट चाहिँ संसदमा मनोनित गर्ने सदस्य एकदम अल्पसङ्ख्यक क्रिस्चियन यताउति एउटा दुईवटा छ। यहाँ त के गर्छन् भनेदेखि 26 जना 30 जना कति कतिजना राख्ने हो। अहिले मैले देखेको त्यो 5 जना चाहिँ केन्द्रीय सरकारले मनोनित गरेको प्रदेशमा राख्ने भन्ने जस्ता कुराहरू आएको छ भनेदेखि त्यो बेलामा
5जना प्रदेश सभाले रेकमेन्ड गरेकोलाई राष्ट्रपतिले नियुक्ति गर्ने मनोनयन।
है नियुक्ति गर्ने। मैले खालि यति मात्रै भन्न के खोजेँ भने कि भोलि आज बनेको हचपचमा तपाईँको चाहिँ यो हडबडमा अहिले यत्रो समय हुँदा पनि मैले हडबड भन्ने शब्द प्रयोग गर्नु परिरहेको छ है। त्यो अवस्थामा यसरी चाहिँ बनाएको, यसरी गरिएको सम्झौताले फार रिचिङ कन्सिक्वेन्सेस के हुनसक्छ, किनभने पछि दूरगामी त्यसको प्रभाव के हुनसक्छ भन्ने कुरालाई हामीले हेर्ने कि चारजना नेताहरूले अहिले यसो गर्दा हाम्रो राजनीतिक सुरक्षित हुन्छ, हामी यतातिर हाम्रो देश बलियो भएन भनेदेखि हामी समानुपातिकमा हामी बस्न सक्छौँ र यो चाहिँ देश चलाउने त हामी यही 8-10 जना नेताभित्रकै हामी मात्रै हौँ भन्ने चाहिँ त्यो मनसायबाट त्यो कुरा राखिएको छ क्या। मैले भन्नु खोजेँ
एउटा खोट त यो समानुपातिक निर्वाचन प्रणाली भनौँ न, निर्वाचन प्रणालीमा देख्नुभयो। दोस्रो खोट चाहिँ तपाईँले संसदीय व्यवस्था भनिए पनि त्यहाँ राखिएको केही पद्धति तपाईँलाई चित्त बुझेन। अरू अरू खोट पनि देख्नु भएको छ?
अरू होइन, संहिताकै कुरा गर्नुहोस् न तपाईँले। अब झगडा केन्द्रमा हुन्थ्यो, यहाँ जनताको बिचमा झगडा थिएन हेर्नुहोस् यो संहिताको विषयमा। अब झगडालाई तपाईँको विकेन्द्रीकृत गरिदिन थाल्यो यहाँबाट। अब 8 प्रदेश भनिदियो, 8 प्रदेश भन्यो, अनि त्यसपछि 8 प्रदेशमा पनि के गर्ने रे भन्दाखेरि त्यसको नाम त्यही सम्बन्धित चाहिँ उसले नै राख्ने रे। आफूले नसकेका कुराहरू अब यिनीहरूले पन्छाउन थाल्यो, झगडा चाहिँ अब त्यो जुन जुन क्षेत्र होला त्यही त्यही क्षेत्रमा चाहिँ के भने विकेन्द्रीकरण गरिदिने, त्यहाँ पठाइदिने, त्यो काम हुन थाल्यो। हेर्नु यसले जनताका बिचमा यति तपाईँले हेरिरहनु होला, यो काम भयो यदि भने कति झन्झट झमेला, त्यो ग्रास रुटमा चाहिँ यो झगडा पुग्छ क्या। यो झगडा यो संविधानले चाहिँ यो अहिलेसम्मको यो आन्दोलन के अरे यो अस्थिरतालाई चाहिँ नि एउटा चाहिँ सिस्टममा लिएर आएर चाहिँ के छ भनेदेखि स्थिरतातर्फ लाने कि फेरि भविष्यमा झगडै झगडाबाट देशलाई सधैँ अस्थिर बनाइराख्ने त्यो विषयको चाहिँ कुरा हो कि।
अब त्यो प्रदेश सभालाई जिम्मा दियो नाम राख्ने सवालमा, अब त्यो चाहिँ नि 2/3 मतले पारित गर्ने भनेर भनिएको छ नि त।
हो
मत जसले ल्याउँछ त्यसले पाउने भयो नि त होइन, त्यहाँ झगडा कहाँ पर्यो?
हो अब कुरा सुन्नुहोस् न, झगडा त यस्तो हुन्छ, त्यहाँनिर के हुन्छ, आन्दोलन गर्ने हामी फलानु चाहिँ आन्दोलन गर्ने हामी, हाम्रो स्वीकृति बिना कसरी हुनसक्छ, बहुमतको सङ्ख्या गणेर हुन्छ र भनेर तपाईँले धेरै पटक नेताहरूको भाषण सुन्नुभयो होला। आफ्नो सर पर्यो सङ्ख्यामा जाने, आफ्नो सर परेन है हामी त आन्दोलनकारी शक्ति, हामी बिना हाम्रो हामीलाई नै उ भएको कसरी यो हुन्छ र चुनाव धाँधली भयो आदि इत्यादि कुरा। मैले भन्नु खोजेको कुरा के हो भने हामीले कुनै पनि कुरा सङ्घीयता राख्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा धेरै सोचेर राख्नु पर्थ्यो। ल एकछिनलाई राखे रे, त्यो राख्यो भनेदेखि त्यो सङ्घीयताबाट झगडा होइन। अहिले हुनुपर्ने त कुरा के थियो भने पहिला कुरा सङ्घीयतामा जाँदाखेरिको अवस्थामा यो सङ्घीयता भनेको के हो र सङ्घीयतामा चाहिँ के छ भनेदेखि त्यसले के के गर्ने हो, त्यसको र केन्द्रको र त्यसको बिचको सम्बन्ध यस्तो हो भन्ने सारा कुरा गरिसकेपछि अब त त्यसको लागि रिसोर्सेस के हुने हो, यी सारा कुरा गरिसकेपछि त्यसपछि अनि त्यसको चाहिँ क्राइटेरिया सबै तोकिसकेपछि अनि विज्ञहरूलाई यो अधिकार दिएको भए यो त मलाई लाग्छ यो 8वटा प्रदेश भयो भने भोलिका दिनमा केन्द्रमा मजबुत प्रधानमन्त्री भयो भनेदेखि, एक्जिक्युटिभ हेड भयो भनेदेखि त्यो सबै बृहत जिल्ला विकास समिति हुन्छ, त्यो सङ्घ हेर्नुहोस् बुझ्नु। त्यस कारणले त्यसको सम्बन्धमा तपाईँले त्यो धेरै अध्ययन भएको, धेरै छलफल भएको, नेताहरू भित्रभित्र बसेर के के छलफल गरे त्यो नेताहरूको कुरा हो, कुरा त जनताको कुरासित सम्बन्धित छ नि है। अब यस्तो हुन्छ, यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ, यसो गर्दा यस्तै हुन्छ भनेर त्यसरी एउटा कन्क्लुजनमा आउनुपर्ने ठाउँमा यिनीहरूले विज्ञहरूलाई पनि विज्ञहरूलाई दुरुपयोग गरे। जो जो विज्ञ भन्यो विज्ञ हो कि होइन थाहा छैन, राजनीतिक दलले विज्ञ त होस् भनेपछि त्यो विज्ञ भयो।
विज्ञमाथि चाहिँ प्रश्न उठेको छ कि छैन?
किन नउठ्नु त अब त्यो अस्ति एउटा यो एउटा चाहिँ संसदले नै बनाएको थियो नि, यो राज्य पुनर्संरचना के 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 एउटा बनाएको थियो नि, ती देख्नु भएन तपाईँ कुन कुन पार्टीको कुन कुन पार्टीको भनेर त आखिर अल्पमत विशेषज्ञको कुरा भइसकेपछि त त्यस्तो तानातान हुनु हुँदैन थियो नि त। त्यस कारणले मैले
दलको मात्रै कुरा भएन नि, विज्ञहरूमा पनि समस्या थियो कि होइन?
होइन, तर विज्ञहरू पनि तपाईँको के भने भोलिका दिनमा म ती कुनै दलसित आबद्ध भए यही हो मौका भनेदेखि म राजदूत होला अथवा यहाँ होला त्यहाँ होला भन्ने त होला।
सङ्घ अहिले जुन सङ्घीय इकाइको कल्पना गरिएको छ र 8 प्रदेश हुनेछ भनेर सङ्ख्या तोकिएको छ, त्यो चाहिँ नि प्रदेश त्यो आफ्नो ढङ्गले चल्छ, त्यसको त आफ्नै संरचना हुन्छ नि त, फेरि आफ्नो संसद हुन्छ, आफ्नै सरकार हुन्छ,
आफ्नै स्रोत हुँदैन फेरि, सब स्रोत जब हुँदैन नि, जब स्रोत हुँदैन नि है ल तरिका तपाईँको हेर्नुहोस्।
आफ्नो प्रशासन हुन्छ। स्रोतको कमी छ र हामी कहाँ?
अब यो स्रोतको पनि यति ठुलो झन्झट झमेला निस्किन्छ। यो अहिले त सबै दबेर कार्पेट पनि राखिरहेको छन् उनीहरूले भने सङ्घीयतामा उनीहरूको प्रतिबद्धता जनाइसकेका छन् नेताहरूले। अब सङ्घीयताको विषयमाबाट पछाडि हट्न सक्ने स्थिति छैन। म भन्छु नि, मधेसवादी दलका चाहिँ केही दल बाहेक अरू कुनै दल पनि यो सङ्घीयताप्रति प्रतिबद्ध दलै होइन के।
कतिपयले चाहिँ के टिप्पणी गर्यो भने अहिले सङ्घको नाम नराख्नु, यसको नक्सा नकोर्नु र यो पर सार्नु विवादको पछाडिको कारण चाहिँ नि सङ्घीयताबाट पछि हट्न खोजेको, चिसो मन गरेको हो यो भनेर टिप्पणी गरे नि, तपाईँलाई त्यस्तो लाग्छ?
अनि त्यो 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 टिप्पणीलाई पनि तपाईँको अन्यथा हामीले चाहिँ नलिउँ है, त्यो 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 टिप्पणी पनि एउटा ठिकै होला। तर एउटा कुरा चाहिँ के निश्चित रूपमा सङ्घीयतामा जानुपर्ने भएपछि सङ्घीयतालाई म्यानेज कसरी गर्ने भन्ने कुराको तपाईँको चाहिँ त्यसलाई चाहिँ राम्रोसँग अध्ययन नगरिकन पुगेको छैन कि अध्ययन चाहिरहेछ भने राखे भयो
यो 7-8 वर्षमा पनि पुगेन होइन, 7-8 वर्षमा पनि पुगेन र
होइन, सधैँ झगडा मात्रै गरिरहेको छन्। कहाँ तपाईँको चाहिँ गम्भीर रूपमा विज्ञहरूको बिचमा कतिजना विज्ञहरूको जो राजनीतिलाई टाढाबाट हेर्ने तर चाहिँ के आफू राजनीतिक एक्टर नबन्ने त्यस्ता कतिपय विज्ञ छन् देशमा, छैनन् र मान्छे नभए त होइन नि।
तिनीहरूलाई त तिनीहरूको चाहिँ विचारहरू त
अब त शङ्का पो लाग्न थाल्यो विज्ञहरूमा पनि। अघि तपाईँले भनिहाल्नु भयो नि, विज्ञ पनि घगडान विज्ञहरू थिए जो विवादमा परे र बरु एउटा दलको छाता ओढेको नाम चाहिँ बिल्ला भिरेर हिँड्नु पर्यो नि होइन?
होइन, त्यो विज्ञहरू पनि घागडान हुन् कि होइन त्यो कुरा पनि दलले विज्ञ भनिदिए भएर घागडान तपाईँले भन्नुभएको छ अथवा म पनि भनौँला भन्नुपर्दा है। तर सही पहिचान सही अर्थका चाहिँ तपाईँको विज्ञलाई उनीहरूले लिँदै लिँदैनन् क्या।
होइन, विज्ञको पछाडि नि दल नजोडेको त को विज्ञ होला र हामी कहाँ
होइन होइन, होलान् मान्छे होलान् त्यस्तो म देख्छु, म दुई होइन भोट हाल्नु एउटा कुरा हो।
खोज्दै जाँदा तपाईँले पनि कहीँ भोट हाल्नु होला, अर्काले पनि हाल्ला, अर्काले पनि हाल्ला।
हेर्नुहोस् बाबा, एउटा विज्ञले उसले के सोध्छ भनेदेखि मेरो अहिले तुरुन्तै गएर चुनाव लड्नुपर्ने छैन, यो पनि छैन, मेरो राष्ट्र हो भन्ने त केही मान्छे त छन्। हेर्नुहोस्, मैले नाम भन्न अहिले मिल्दैन, यहाँ नाम भन्न मिल्दैन, मैले यहाँ व्यक्ति विशेषको नाम किन लिने। मान्छेलाई इमान्दारीपूर्वक गऱ्यो भनेदेखि तपाईँको हुन सक्छन् क्या त्यस्ता मान्छेहरू।
त्यो विज्ञहरूको प्रयोग भएन उनीहरूको खुबीको भन्ने तपाईँको भनाइ होइन?
हो त हो त हो त। त्यस कारण मैले अहिले भन्नु खोजिरहेको कुरा के भने हेर्नुहोस्, अब यो समय मैले अहिले के भन्यो भने अस्ति मलाई एकजना साथीले सोध्यो, तँलाई 7 बजे यो 12 बजे कस्तो लाग्यो भने मेरो भयो, मैले भने 6 वर्ष जहाँ एसएलसी फेल भएको छोराले थर्ड एजमा ग्रेस पाएर पास भएछ है।
तर समय छ नि त होइन उहाँहरूको विज्ञता यदि
अब मलाई कसैले सोध्यो भने मलाई त थाहा छ त्यो, अब त्यसको काहीँ पनि त्यो बिग्दैन भन्ने थाहा छ। 7 वर्ष फेल भएर थर्ड क्लासमा पास हुँदाखेरि ग्रेस पाएर चाहिँ एसएलसीमा दिन्छ नि, 4 नम्बर 5 नम्बर ग्रेस पास हुन्छ नि। तेरो छोरो एसएलसी पास गरेको छैन नि, मैले 6 भन्नुपर्छ। तर मलाई जहिले पनि मनमा के लाग्छ भनेदेखि यो छोरोले गरी खाँदैन, यो त एसएलसीले 6-7 वर्ष फेल भयो, यसले पढेर चाहिँ खाँदैन भने जस्तै अहिले त्यो मैले एक्जाम्पल मलाई हिजो भर्खर एकजना साथीले सोधे तँलाई कस्तो लाग्यो भन्दा मैले भने
हामी कहाँ एउटा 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 रोग पनि छ नि, हामी कहाँ आफूले गरे सब राम्रो, अर्काले गरे सब नराम्रो भन्ने पनि छ नि चलन होइन?
होइन, यसो हेर्नुहोस्, मान्छेहरू जब टेस्ट नै जो मान्छेको चाहिँ टेस्ट नै चाहिँ नभएका मान्छेहरू पनि राजनीतिक पहुँचको आधारमा जस्तै हेर्नु कतिपय वकिल छन्, ती कति विज्ञ हुन् कति विज्ञ होइनन् मलाई थाहा छैन, तर राजनीतिक दलको चाहिँ पछि लागेर तपाईँको चाहिँ नेताको भएपछि त्यो चर्चित कानुन व्यवसायी चर्चित वकिल भनेर त पत्र पत्रिका र मिडियाले नै भनिदिन्छ क्या। तिनीहरू कति जान्ने हुन् कति बुझ्ने हुन् र त्यसलाई चाहिँ उसको काम के हुन्छ भने नेतालाई खुसी पार्ने र आफ्नो आफ्नो कुनै कुरा गर्ने। तर त्योभन्दा बाहेकका अरू कतिपय वकिलहरू पनि छन् जो चाहिँ आफ्नो विषयमा कमान्ड छन् तर स्वाभिमान छ र नेताको पछि दौड्दैन। त्यो पनि त समस्या छ यहाँ त हेर्नुहोस्। त्यस कारणले मैले भन्नु खोजेँ यो हामीलाई मलाई कस्तो दुःख लाग्यो, राजनीतिक दल नभइकन लोकतन्त्र हुँदा पनि हुँदैन, तर लोकतन्त्रलाई चलाउने राजनीतिक दलहरूको ढङ्ग हेर्दा यो लोकतन्त्र कति दिन टिक्छ र यिनले संविधान यस्तै किसिमबाट हाटोटमा संविधान बनायो त्यो संविधानले कति दिन काम गर्छ भन्ने कुराको चाहिँ नि प्रश्न।
अब यो संविधान त असार मसान्तमा आउने भयो,
मैले अघि तपाईँलाई यसको उत्तर दिइसकेँ। उनीहरूले माघ 8 गतेसम्म आउने म त पत्याएकै थिएँ है, होइन।
त्यो र योमा त केही फरक छ नि
अहिले भूकम्प आएको छ, अहिले भूकम्प आएको छ, भूकम्पपछि आएको
होइन? त्यति बेला त एउटा प्रष्ट क्यालेन्डर सहित थिएन, अहिले छ नि।
होइन। खै हेर्नु, यो क्यालेन्डर संसदको फास्ट ट्र्याकमा जान भनेर संसदको नियमावली कति सोच विचारेर बनाएकोलाई निलम्बन गर्दै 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 फास्ट ट्र्याकमा ल्याउने सक्नेहरूले अब यो यिनीहरूले बनाएकोमा पनि अब झन्झट झमेला हुँदैन भन्ने त छैन नि।
आयो भने त बेसै हो नि होइन?
होइन, झन्झट जम्मा नआओस् यिनीहरूको, अझ चाहिँ के अब चाहिँ यिनीहरूले चेतुन र देशले चाहिँ एउटा गति पाओस् भन्ने किन
होइन, झन्झट हामी टोटल्ली झन्झट मुक्त सांसारिक उसबाटै मुक्त हुने त कुरो भएन होइन?
होइन होइन त्यो होइन, मैले त्यो भने होइन।
राजनीतिमा झन्झट त आइरहन्छ नि, तर कम्तीमा यो
राजनीतिमा आउने झन्झट र यिनीहरूले चाहिँ निकाल्ने झन्झटमा धेरै अन्तर छ कि।
अब यो झन्झट सकेपछि भोलि तपाईँले भने जस्तो सङ्घको नक्सा कोर्ने सवालमा, नाम राख्ने सवालमा, त्यो इकाइहरू गठन गर्ने सवालमा हुने झन्झट फरक होला
यति मात्रै होइन, पर्सि यो सङ्घीय आयोग बनाउने भने त्यही नाम दिने कुरामा कति झन्झट होला
होला, तर त्यो दोस्रो चरणको झन्झट हुन्छ, पहिलो चरणको झन्झट त पार हुन्छ नि होइन?
है। होइन, यसरी हेर्ने हो। मैले तपाईँलाई के भने यो यसलाई पनि पार भयो भनेर स्मुथली काम भयो भने त तपाईँको यो पनि ठिकै छ नि। अब सबै कुरा मैले भनेकै चित्त बुझ्नुपर्छ भन्ने पनि त कुरा होइन नि। मैले जे कुरा बोलिरहेको छु त्यो नै हुनुपर्छ, त्यो नभए हुँदै हुँदैन भन्ने पनि मेरो चाहना होइन।
त्यसो भन्यो भने त बर्बाद भइगयो नि।
मेरो त्यो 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 काम त्यो कुरा गर्ने भनेको त मूर्खले मात्रै गर्छ त्यो कुरा।
त्यही त,
मेरो भनाइ चाहिँ के भने यिनले सम्झौता गरे, त्यो सम्झौताको मूल्याङ्कन मैले कसरी गर्ने, यिनको विगतलाई लिएर गर्ने हो।
विगत त सफा छैन।
विगत पटक्कै सफा छैन, विगत पटक्कै सफा छैन र अब अहिले नै फलानु प्रधानमन्त्री, फलाना प्रधानमन्त्री, राष्ट्रपति फलाना भनेर यिनले भागभन्डा गर्ने काम सुरु गरिसके मिडियामा। हेर्नुहोस्, त्यो कसले कसलाई कहाँनिर फसाउने हो फेरि त्यो कुरो मलाई थाहा छैन। हेर्नुहोस्, गिरिजा प्रसादलाई राष्ट्रपति बनाउँछु भने आखिर त भएन नि त।
एउटा तपाईँको चाहिँ उदाहरण त त्यही छ नि, हो कि? त्यस कारणले मैले के भन्न खोजेँ भने अहिले यो जुन सम्झौता भएको छ यो सम्झौता नौलो मामाभन्दा काने मामा भए पनि निकै। मैले त किनभने मैले किन कुरा राम्रा पक्षलाई धेरै कुरा गरिरहनु पर्दैन क्या, यो राम्रो छ त्यो राम्रो, तर नराम्रो पक्ष छ र लुपहोल्सहरू जहाँ छ त्यो कुरालाई चाहिँ नि समयमा मान्छेले बोलिदिएन, खुला हृदयले बोलिदिएन भने भोलि सोच्ने मान्छेले नि सोच्न पाउँदैनन्। सोचेनन् छन् भनेदेखि म त राजनीति गर्न कम्पिटेटिभ पोलिटिक्समा त म त छैन, तिनै भड्खालामा पर्छन्। हेर्नुहोस्, त्यस कारणले मैले के भन्न खोजिरहेको छु भनेदेखि यो अहिलेको राजनीति भनेको तपाईँको सबभन्दा ठुलो समस्या भनेको नि यो प्रजातन्त्र नभएर दलतन्त्र आयो क्या। दलहरूले जे कुरा गर्छन् त्यो कुरा मात्रै सही हो र त्योभन्दा बाहेक उनीहरू के भन्छन् भने हाम्रो पछाडि मान्छे छन्, हामीले यति भोट लिएर, ए भोट जनताले मेरो, म सार्वभौम सत्ता सम्पन्न नेपाली भएको एउटा नाताले मेरो भोट हाल्नु मात्रै मेरो काम थियो त, त्योभन्दा बढी केही होइन। म यो संविधान पञ्चायत नि भोट हाल्ने मैले त कहिल्यै हालिनँ, कसैले भोट हाल्यो होला, अहिले पनि मान्छेले भोट हाल्यो होला, तर त्यो भोट हाल्ने मान्छे अहिले भोट हाल्ने मान्छेले हेर्दा हेर्दै तपाईँको यो कुरा गर्न नहुने काम गर्दा गर्दै यो चाहिँ नि जुनको सम्झौता धजा छताछुल्लो झगडाले सबै कुरा छताछुल्लो भयो भनेदेखि त समस्या हुन्छ। र त्योभन्दा नि ठुलो कुरो मैले भने, म जहिले पनि के कुरासँग तर्सन्छु भने मैले पटक पटक भन्ने गरिरहेको छु, अन्तरिम संविधानमा सही गरे भोलिपल्ट त्यत्रो लफडा भयो होइन र, होइन, त्यो कुरा हुँदैन भन्ने कुराको ग्यारेन्टी अहिले के छ होइन? त्यस कारण मैले मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस्, राजनीतिमा विपक्षी त हुन्छ हुन्छ, कुनै जे कुरा गरे पनि चित्तै नबुझाउने मान्छे त हुन्छ, त्यो त स्वाभाविक कुरा हो, त्यो त अत्यन्त स्वाभाविक कुरा हो। तर मैले भन्नु खोजेँ अहिले मिलेका भन्ने मान्छेहरूको बिचमा पनि कमसेकम संविधान बनाउने कुराको लागि चाहिँ नि अब त्यो कमिटमेन्ट अस्ति जुन गरेका छन्, मलाई चित्त बुझ्ला नबुझ्ला, कसैलाई चित्त बुझ्ने नबुझ्ने कुरासित त्यसको अन्तर्गत सोझै गयो भने पनि त हुन्छ। अब त्यसमा पनि झगडाका कुरा त भयङ्कर धेरै छोडेका छन्, त्यो भनेको धर्मकै कुरा। भोलि यहाँ कसैले केहीले पाए अब धर्मको कुराबाट तपाईँको यहाँ चाहिँ राजनीति सुरु भइदिन्छ। हेर्नुहोस् होइन, चल त्यो दोकानदार त्यो चल चल
होइन, त्यो चलिरहेछ, त्यो दोकानदारी त चल्छ कि, तर मैले यति मात्रै भनेको कि 16 बुँदे सम्झौताको जगमा उहाँहरू अघि बढेर असार मसान्तसम्ममा संविधान ल्याउँछु भनेर उहाँहरू अब कसेर
असार मसान्त त त्यो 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 विश्वास गर्न सकिने नै कुरा कारण छैन। अब त्यो अस्ति गरेको सम्झौताबाट उनीहरूले त्यसलाई चाहिँ भनौँ राम्रा कुरालाई अरू सप्लिमेन्ट, सबै कुरा त त्यसमा पनि छैन नि त, सबै कुरा सम्भव पनि छैन, सबै कुरा त त्यसमा राख्नु सम्भव पनि छैन।
सम्भव पनि छैन नि, त्यो महाकाव्य पनि त होइन नि, त्यो सम्भव पनि छैन नि, जम्मा 16वटा बुँदा त हो।
तर मुख्य कुरा चाहिँ के चाहिँ विचार गर्नु पर्यो भने जनताले दुःख पाएको कुरा सम्झिँदाखेरिको अवस्थामा र स्थानीय निकाय नभएका कारणबाट मुलुकले
कुरा थुप्रै छन्, मैले यतिमा भनेर टुङ्गाएँ तपाईँलाई, हाम्रो समय सकिसक्यो हुनाले कि तपाईँलाई शङ्का छ कि क्यालेन्डर अनुसार यिनीहरू अघि बढ्छन् भन्ने कुरा।
होइन, प्रश्न मेरो मात्रै शङ्का होइन, तपाईँले सडकमा हिँड्ने जोसुकैलाई सोध्नुहोस्, सोध्नु, मैले मेरो कुरा त तपाईँले प्रतीकात्मक रूपमा मात्रै बुझेको हुन्छु, यो कुरा मेरो मात्रै होइन।
अहिले तपाईँ सामान्य हुन्छ मेरो। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले वरिष्ठ अधिवक्ता श्री हरि अर्यालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।